चेक गरेपछि थाहा हुन्छ साथीहरू। भन्नुपर्दाखेरि चाहिँ नि यहाँनिर होइन, जहाँ पनि हस्पिटलमा चाहिँ यस्तो हुन्छ कि नि, लास्टै हेडेक भयो क्या, हेडेक। यो चाहिँ दिनै जाँदैन होइन, सधैँ घरमा फिल्म हेरेर के गरेर बस्दा त के दिनु भनेको त मिसी नै बिग्रिरहेछ गाइज। फेरि एकछिनबाट भोक लाग्छ, भोक पो लाग्छ हामीलाई। मान्नु त्यहाँ मैले झोला यस्तो अवस्थामा बोकेको छु। Hello everyone, welcome back to my another vlog. अहिले त मुसलमान सन्चै आएर हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू, एकदम अहिले सन्चै छैन, त्यही भएर हामी चाहिँ हस्पिटल आएको छौँ होइन साथीहरू। अनि सबै गरिसकेर अहिले चाहिँ हामी खाजा खान आइरहेको छौँ। अनि के भन्छ, 2 बजीसम्म गरिदिनुपर्छ अरे क्या त्यो ब्लड र पिसाब चेक गरेको चाहिँ। अनि त्यही भएर अनि हामी चाहिँ यता खाजा खान आइरहेको छौँ। बिहान 7 बजी खाना खाएर आएको क्या हामी चाहिँ। अनि उसलाई अलिक गाह्रो भएर आएको छौँ। अनि मैले चाहिँ भिडियो पनि बनाउँदिनँ भनेर भनेको, त्यही भएर चाहिँ बनाएँ होइन। बुहारीले नि भिडियो बनाउनु न भनेर भन्नुभयो, त अल्छी लागिरहेको थियो। म पनि अल्छी भन्दा पनि अब कति कुरा यो हस्पिटलको चाहिँ देखाउनु मिल्दैन नि त। अनि अब थोरै हुन्छ होला भनेर अनि अब मैले स्टार्ट चाहिँ गरेको छु। अब उसको एक्सरे पनि गर्नु छ, एक्सरे पऱ्यो, एक्सरे गर्नु छ है साथीहरू। अनि त्यसपछि चाहिँ हामी 2 बजी रिपोर्ट आउँछ। अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। तर के के भन्छ, उसको पेट चाहिँ अलिक दुखिरहेछ। अब के अर्को के न्युजहरू पनि हुनसक्छ। यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला होइन त। अब खुसीको खबरहरू पनि हुनसक्छ नि त होइन। म के भन्छ त्यो अब चेक गरेपछि थाहा हुन्छ साथीहरू होइन। अनि चाहिँ हामी चाहिँ अब खाजा खान्छौँ। खाजा आएपछि मुकबाङ गरेको जस्तो भिडियो बनाउँछु। हाम्रो मगाएर हामी खान्छौँ। हामी चाहिँ भेज। हामी चाहिँ खाजा खाइसक्यौँ। अब हामी हस्पिटल जान्छौँ। अब 2 बजी बिल आउँछ, हामी चाहिँ वेट गरिरहेको छौँ। बिल अरे रिपोर्ट आउँछ साथीहरू। हजुर। Fetal heart, kidney, stomach and urinary bladder were noted. अनि हामी चाहिँ 2 बजीसम्म पर्खिनु पर्ने हुन्छ। अहिले कति बज्यो?
मेरो त फोनै स्विच अफ, 12 मात्रै बजेको।
अझै 2 बजीसम्म छ। अनि यहाँको खाजा खाएको हल्का एक्सप्लेन गरिदेऊ न कस्तो थियो भनेर।
एकदम मिठो मिठो।
चटपटे चाहिँ ठिकै, अब त्यस्तरी खाएर त नमिठो नभने पनि भोक लागेको थियो, खायौँ हामीले चाहिँ होइन।
मिठो थियो।
आजको मौसम चाहिँ यस्तो छ कि साथीहरू। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ नि यहाँनिर होइन, जहाँ पनि हस्पिटलमा चाहिँ यस्तो हुन्छ कि नि, अब हामीले बोल्नु नजानेको कि उनीहरूले बोल्नु नजानेको होइन। यो भिडियो चाहिँ त्यहीँसम्म, त्यही हस्पिटलमा आएर बनाएको। के भयो अरे यहाँनिर? अघि भर्खरसम्म कस्तो घाम लागिरहेको थियो, अनि अहिले यस्तो भइरहेछ। अनि भरेको रिपोर्ट के आउँछ, डक्टरले के भन्नुहुन्छ, हामी तपाईँहरूलाई जानकारी गर्दै गर्छौँ। सिजन खाँदा खाँदा होइन। आजको मौसम चाहिँ यस्तो छ कि साथीहरू, यहाँनिर चन्द्र अङ्कल चाहिँ बसिराख्नु भएको छ फिल्म हेर्दै। अनि हामी चाहिँ डुलेको अवस्था है साह्रै लास्टै हेडेक भयो क्या, हेडेक। यता हेर, तिमी त साँच्चै जानु हुँदैन पो यस्तो हुने त।
ए साँच्चै त नि।
औ यहाँनिर बरु घुमौँ न वरिपरि। यस्तो अल्छी लागिरहेछ कि साथीहरू, मैले त तिर्खा पनि पुरा लागिरहेछ। अनि अब के केहरू खाउँ भन्दा पनि भगवान् के हो नि, हुनु त ठिकै होला त्यस्तो अलिक हेल्दी हेल्दी जस्तो, तर पनि मलाई चाहिँ चाउचाउमा ए चटपटेमा चाहिँ फेरि के हो त्यस्तो।
अघि गरिसक्यो। हस्पिटलबाट सिधै हामी चाहिँ चिया पिउन आएको छौँ। यस्तो तिर्खा लागेको छ कि तर तिर्खा लाग्दाखेरि मतलब निन्द्रा लागेर होला जस्तो है। म त दिमाग खराब भइसक्यो पर यस्तो साह्रो वेट गर्नुपर्ने है।
खुल्ला खाली छन् भने चटाउनु पर्छ, थर्मसमा हालिराख्नुपर्छ। अहिले एक गिलास चटाएर यता।
दुधमै चिनी भयो, अब चाहिँ म चाहिँ चिनी थपेर खान्छु। कस्तो मिनी भ्लग जस्तो लागेर क्या, त्यो रियाक्सन चाहिँ दिँदै थियो क्या फेसको। यसो हेरेँ अन्त फोन तेर्सो भन्दा चाहिँ म दुध चिया त्यत्तिकै नखाने मान्छे, आज दुध चिया खानु मन लाग्यो क्या, खानु मन लाग्यो है। खाजा खाएको क्या साथीहरू, यस्तो भनौँ न कस्तो अल्छी लागिरहेछ, भोक पनि लागिरहेछ, त्यही भएर भनेको समोसा म चाहिँ चाउमिन खाने है। अँ भन।
त्यति बेला समाचार
किन कि चिन्न लास्ट उयो भयो क्या मलाई त गाह्रो। मतलब त्यो यसरी खानु पनि मन परेको होइन, तर कस्तो दल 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 हुने क्या। त्यो बिलियो चिया, बिलियो चिया त चिया त साथीहरू, म त मर्नु आँटे टाउको दुखेर।
के बहिनी अनि कहाँबाट मोमो ल्याउने? अब पैसा चाहिँ यहाँ लाग्छ है मोमोको पनि त।
अब हल्का रेस्ट हानेर गइन्छ
रहेछ।
फेरि हस्पिटलमा। म त जिन्दगीमा चिया खान्न जस्तै फिल भयो त यार।
होइन, यहाँ बस्छ हजुरबाहरू त सर्नुहुन्छ, यो नानीले हो भने मात्रै नबस्ने ठाउँ त छ।
किन्नु भने त हामी त के गरेर पनि पो सक्दैनौँ त होइन है। कति लामो हुन्छ क्या यता माथि आएर बस्ने, के पो धैर्यता हुँदैन हुँदैन, कहिले पो जाँदैन त्यो दिन पनि आजको त। फेरि आजको चाहिँ दिनै जाँदैन होइन, सधैँ घरमा फिल्म हेरेर के के गरेर बस्दा त एकैछिनमा जान्छ।
एकछिन
अँ हजुर कहिले हो कहिले हो। मेरो भाइ चाहिँ भोकै सक्यो होला साथीहरू, एक्लै राखी छोडेर आएको थिएँ। एकछिन टाइम धेरै लाग्दैन होला भनेको नि त, मान्छे एकदमै भिड क्या, यति धेरै यति धेरै जनसङ्ख्या, कति धेरै बिरामी है, हरेक व्यक्ति हरेक एउटा घरमा बिरामी मान्छे चाहिँ हुँदो रहेछ होइन। गाह्रो छ, रोगै रोग रोगै रोग, त्यो हस्पिटलभरि मान्छे मान्छे, गाह्रो छ। के पो भन्छ, हाम्रो टर्न आउँछ होला भनेको त मेसिनै बिग्रेछ हाल्छ।
हाम्रै पाला पनि बिग्रिन्छ।
अन्त हाम्रै पालामा मात्रै जे जे हुँदो रहेछ हौ, यस्तो वेट गर्दा यति धेरै भिड छ कि अब फेरि एकछिनबाट भोक लागेको छ, भोक पो लाग्छ हामीलाई, अमन भइसक्यो खाँदा खाँदा। साथीहरू पानी परेर हामी यस्तो बिजोको अवस्थामा छौँ कि हेर्नु।
अनि रिपोर्ट पनि हाम्रो चाहिँ कहिले 3 दिन बाद मात्र आउने अरे, अब अझै हामीलाई चाहिँ लाग्छ, त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ घर। तर हेर्नु सक्नुहुन्छ पानीको हालत यस्तो मुनि भल कुदिरहेछ कि पानीले हामीलाई त कुटेर मान्नु आएछ। यहाँ मैले झोला यस्तो अवस्थामा बोकेको छु, भिडियो पनि बनाइरहेको छु, झन् मेरो फोन चाहिँ वाटर प्रुफ छ है, गाह्रो छ। फाइनली अहिले चाहिँ यस्तो अवस्था छ, हेर्नु न केटाकेटीहरू यस्तो मजाले कुद्दैछ कि। ओइ ए हेर्नु साथीहरू, तपाईँहरूलाई नि एउटा कुरा भन्नु चाहिँ, बिहान हामी कति बजी 9 बजी गएर तल पुगेर टिकट काटेर बसेको होला। अहिले हामी फर्किँदैछौँ कति 5:30। अनि त्यो पनि हाम्रो काम भएन। अब फेरि बिहिबार गाह्रो छ झन्, हामी चाहिँ नजिक हो न त एकदमै गाह्रो। अब हामी फेरि आउँछौँ ठ्याक्कै पुल्टुसेकै दिन होला होइन? हो 6 बजी यहाँ छ यस्तो त मेरो भाइ त यहाँ छ त रुममा भर्खर आएको। मेरो लाइनै छैन अरे, म भिडियो एडिट गर्नुपर्ने छ, ब्याट्री 0 छ 0। आज मैले भिडियो पनि त्यति बनाएन, फुल ब्राइटनेस भएको रहेछ। यता रडेर पर कुद्दा उभिँदा होइन यस्तो यस्तो गरेको छु कि यस्तो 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 गरेको छु कि कुरै नगरौँ। अनि पानी त्यस्तै पऱ्यो, भर्खरै रोकिरहेछ हामी यहाँ तल समाउँदा, हामी त पानी झरिन आएको। मेरो भाइ चाहिँ आज दिउँसोभरि घरमै छ्या कति नराम्रो नि। अनि लाइन मरेछ, अनि त्यसपछि हेर्नु पाएन, अनि हो न, अनि त्यही भएर यता तल आएछ। अहिले भर्खरै कतिखेर गएको लाइन? अनि फेरि उसलाई लगेर जान्छ, फेरि त्यसको अघिल्लो दिन फेरि भाइलाई। अब दिनदिनै हस्पिटल धाउँदा धाउँदा मेरो यो कपाल सबै झरिनु आँटिसक्यो। र आजको भ्लग चाहिँ यति नै साथीहरू, thank you for watching,
Bye bye.
Bye गर्नु।
बाई।